Hello, good morning everyone. साथीहरू सम्पूर्णलाई गुड मर्निङ। आज चाहिँ मैले यो बिहानी पाखा भिडियो सुरु गरेको छु। आज चाहिँ मैले किन यो अनि सुन्दर दृश्यलाई छुटाउँ भनेर मेरै गाउँको सानो बिहानी पाखाको दृश्यलाई जोड्न खोजेको छु। अहिले चाहिँ बिहानीको ठ्याक्कै यो घाम झुल्केको छ। हाम्रो गाउँ चाहिँ मैले सधैँ भन्ने गरेको अनि कति धेरै जोडिसकेँ। हाम्रो खनियावास, यो धादिङ जिल्लाको खनियावास वार्ड नम्बर 1 झारलाङ भनेर चिन्छ। हाम्रो गाउँको अगाडिपट्टि ठ्याक्कै यो एउटा हिमाल छ, जसले चाहिँ गणेश हिमाल भन्छ है। यो चाहिँ एकदम राम्रो छ। गाउँ चाहिँ अहिले बिहानी पक्कै यस्तो राम्रो देखिरहेको छ मजाले साथीहरू है। अनि यता माथिपट्टि बादलको फुलहरू मजाले फुलिराखेको छ वरिपरि टक्क लाएर। अनि यतापट्टि आजभोलि गोठ पनि सँगसँगै हाम्रो यो गाउँको माथितिर छ। त्यो झन् वरिपरि हेऱ्यो भने यस्तो दामी छ है, वरिपरिको भ्यू पनि दामी छ। अलिअलि देख्न सकिन्छ वरिपरिको गाउँहरू कति राम्रो। आमा, हाम्रो यो गाउँ चाहिँ अब यो भूकम्पभन्दा अगाडि चाहिँ यो घरको स्ट्रक्चर यस्तो थियो नि साथीहरू, यस्तो थिएन। तिन तले चार तिन तले हुन्थ्यो। अब ढुङ्गाकै घर भए पनि तिन तलेहरू हुन्थ्यो। तिन तले कसैले चार तले पनि बनाउन खोजेको थियो। त्यो चाहिँ एकदम भूकम्प प्रतिरोधी होइन, डेन्जर नै थियो। तर एकले अर्कालाई प्रतिस्पर्धा गर्दै एकदम तिन चार तलेको घरहरू बनाउनु भएको थियो। आहा, कति हेरो हेरो लाग्ने बिहानी पाखाको यो दृश्य। हिजो राति नि पाखा खोज्न गएको थिएँ, तर मैले भिडियो बनाएर साथीहरू, किन भन्दाखेरि हिजो चाहिँ त्यति हामीले भेटिएन। एउटा मान पाखा भन्ने भेटियो, अनि बाँकी चाहिँ त्यो पहेँलो खाले पाखाहरू भेटियो। कति बनाऊँ भनेर त्यही भिडियो मैले बनाइनँ साथीहरू। सो गाइज, म चाहिँ टक्क आज हाम्रोतिर आल्चा भन्दो रहेछ, आलु बखडा पाकेको छ, टिप्न जाँदैछु। क्षमाले फोन उठाउनु भएन, सो म आफै जाँदैछु। एकदम आजभोलि गाउँमा हाम्रो आलु बखडा चाहिँ पाकेको छ, पाकिराखेको छ आलु बखडा। क्षमाको घर चाहिँ मेरो रुमभन्दा थोरै पर छ। उहाँको घरमा चाहिँ आल्चाहरू टन्न पाकिराखेको छ। अहिले पाक्न थालेको रहेछ यो सब आल्चाहरू चाहिँ। हामी धेरै नखाउँ है, थोरै मात्र खाउँ है। आहा, कस्तो खतरा पाकेको छ है। ओहो, कति रुपियाँमा बेच्छ यो?
यो खै थाहा छैन मलाई। यहाँ
कति टिप्यो?
छवटा।
छवटा।
आमाको हो नि।
ऊ त्यहाँ छ नि एउटा, ऊ त्यहाँ।
कुन
हो, यो टिप न। अलि उता, अझै अझै उता। के डुलिङ्गे म आसन गिल्लो।
कस्तो नदेख्ने हो, मैले देखिरहेको छु।
त्यो ए।
कस्तो खतरा पाक्यो है। ल आजभोलिको सिजन चाहिँ यो आल्चाको हो। मैले चाहिँ बिहान बिहान खाइदिएँ है साथीहरू। ल
बुझ्नु।
नो तर किन्नु के आशा पाएँ। ल हाम्रोतिर टिमुर पनि एकदम यसपालि राम्रोसँग फलेको छ है साथीहरू। कसैलाई चाहिएको छ भने सोध्न लिन सक्नुहुन्छ, अर्डर गर्न सक्नुहुन्छ। हामी चाहिँ मानाको हिसाबले यो मानाको 200मा बेच्छौँ। खतरा फलेको छ यसपालि।
너무 예쁘다.
आज चाहिँ बहिनी र म भएर हामी फेरि पनि बिहान बिहानै मकै खाँदैछौँ साथीहरू। किनभने अब मकै खाने सिजन पनि सुरु भइसक्यो। यो चाहिँ सेतो मकै हो है, तारमा सेतो मकै। अझ यो कोदालो बोक्नु सक्छ, म आफै बोक्छु है। जाउँ। है हुनी हुनी है हुनी है। ए यसो दोकान खन्नेमा यही हो हाम्रो मकै भारी आज खन्ने भनेको। ल यो चाहिँ सेतो खालको मकै हो। अर्को मकै चाहिँ हामीले खनिसकेका छ, खनिभएका छौँ। यो चाहिँ सेतो मकैको जात हो। यो चाहिँ भर्खर खन्ने बेला हुँदैछ, एक गोड्ने बेला हुँदैछ। अहिले हाम्रो गाउँभरि आल्चा फलेको छ, त्यहाँ पनि फलिरहेछ मजाले। ल खन्न सुरु गरिसकेँ मैले त। बिहान बिहान यस्तो काम गरेपछि ज्यानलाई ला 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 कोन कोन युरी बागानी सीमा।
शीत रहेछ ल। ल राम्रो। ल मकै खान नजान्ने साथीहरूलाई चाहिँ मकै यसरी खन्नुपर्छ। वरिपरि यसलाई खाना दिएर टक्क लगाएर यसरी राख्नुपर्छ। यो झारसार फालेर अनि मात्रै मकैले राम्रो उतारिदिन्छ। युट्युबले गर्दाखेरि फाइदा भयो साथीहरू। हाम्रो क्षमालाई अब आज मकै खाने साथी भयो युट्युबले गर्दाखेरि। बिहान बिहानै आज एकदम राम्रो मौसम छ, त्यही भएर काम गर्न पनि जोस आयो।
हाम्रोतिर यस्तै छ। अब यहाँ चाहिँ हाम्रो खानेकुराको लागि भनौँ न प्रायः जसो गरी निर्भर हुनु पर्दैन, अन्य ठाउँबाट ल्याउनु पर्दैन। यहाँ चाहिँ यदि यहाँकै खेती राम्रोसँग गर्ने हो भने यहाँकै अर्ग्यानिक खेतीबाट वर्षैभरिलाई ढुक्कसँग पुग्न सकिन्छ। सो यहाँ चाहिँ अब मानिसले खेती गर्न छोडेको मात्रै हो, अब छोड्दै गएको छ क्रमशः। सो अब काम छोडेर चाहिँ अहिले पसलको सामान मात्र किनेर खाने गरेको छ मान्छेले, जुन चाहिँ एकदम नराम्रो बानी हो।
हाम्रोतिर अब कोदो रोप्ने बेला भइसकेको छ साथीहरू। यो मकै चाहिँ अब यस्तो छ कि यो मकै पाकेपछि ठ्याक्कै दसैँ सुरु हुन्छ। यो मकै चाहिँ है, यो मकैलाई चाहिँ अब अचम्मको रूपमा मानिन्छ। यो मकै पाकेपछि दसैँ आउँछ ठ्याक्कै। यो चाहिँ आजभोलि चारैतिर गोड्ने बेला भइरहेछ सबैजनाको। थकाइ लाग्यो त। मकै भएको ठाउँमा गाह्रो है, मकै नभएको ठाउँमा मात्रै सजिलो हुँदो रहेछ। भनेपछि मकै नभए फेरि नहुने। मान्छेलाई थिदेम बिबिसिम खतरा हुन्छ। म र बहिनी भएर हामीले थुप्रै खनिसकेका छौँ। एकछिनमै यति धेरै हामीले खनिसकेका छौँ। अब चाहिँ हाम्रो खन्न बाँकी कति छ भनेदेखि अझै खन्न बाँकी थुप्रै छ। यतापट्टि टक्क घरकै छेउमा हो हामी। बहिनीको पसिनाको धारा टक्क आइसकेको छ। यस्तो। यो चाहिँ हाम्रो फर्सी है, फर्सी बिचबिचमा फर्सी रोपेका छौँ। त्यहाँ पनि रहेछ एउटा फर्सी है, यहाँ पनि छ एउटा फर्सी टक्क। अब हाम्रो अरू चाहिँ नदेख्यौँ होला, फेरि युट्युबमा देखेर पुरै यहाँ चोरहरू चोर्न आउँछ गाउँतिर, फेरि बानी नराम्रो छ कि। धेरै कुरा फलफुलहरू रोपेका छौँ यतापट्टि हामीले चाहिँ, त्यो चाहिँ युट्युबमा नदेखाउँ होला। आज यो रङ्गिन बिहानी सँगसँगै काम गर्ने एकदम मुड चलेको छ हामीलाई। भटियारो चाहिँ गाह्रो है।
बिहानको हट हट भएर भएर हेर गएर।
हामी गोठको आसपासमा हामी चाहिँ यो सुन्दरताहरूलाई हेर्दैछौँ। आज एकदम सुन्दर हरियो भइसकेको छ हाम्रो गाउँ। ल साथीहरू, यस्तो छ दामी। हाम्रो गोठ चाहिँ अहिले यो गुम्बा हो, यो चाहिँ गुम्बाको छेउ रहेको छ त्यहाँबाट। सो हामीहरू चाहिँ यतिखेर साथीहरू हामी गोठ जाँदैछौँ। किन भन्दाखेरि यो रोटी खानलाई थोरै हाम्रो गाउँ टिप्नुपर्ने छ। त्यस कारण हामी अहिले चारजना मिलेर चाहिँ हामी पनि गोठमा गएर गाउँ टिप्न जाँदैछौँ। गोठमा चाहिँ एकदम रमाइलो हुन्छ। गोठ जाँदा चाहिँ गोठ बस्न चाहिँ एकदम रमाइलो हुन्छ, रमाइलो पनि हुन्छ अनि एकदम पिसफुल एकदम शान्त वातावरणमा चाहिँ समय व्यतीत गर्न पाइन्छ। हाम्रो ठाउँहरू चाहिँ हेर्दै एकदम दामी, एकदम रमाइलो हुन्छ गाउँतिरको सिनहरू। सो गाइज हेरेर चाहिँ आनन्द लिनु होला भन्न चाहन्छु। एकदम दामी छ आजभोलि चारैतिर हरियो भइरहेछ। ओके, हाम्रो गोठ चाहिँ यता हो साथीहरू, ट्याक्क त्यहाँनिर देखिरहेको छ माथितिर। सो आजभोलि चाहिँ हाम्रो बारीमा चाहिँ यो चाहिँ गाउँबारी हो। यो क्षेत्र चाहिँ आजभोलि गोठहरू चाहिँ यो गाउँबारीमा राखिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदम गोठहरू राम्रोसँग एकदम अहिले गाईबस्तुहरू गाउँबारीमा रहेको छ। सो हाम्रो बारी चाहिँ साथीहरू यतै हो। अब आज हेरौँ हामीले कति काटिसकिन्छ गाउँ। यो चाहिँ हाम्रो लोकल गाउँ हो, लोकल गाउँ। एकदम धेरै पानी परेकोले सब गाउँहरू कालो भएछ। यो गाउँ चाहिँ साथीहरू रोटी खानालाई अनि भात खानालाई एकदम मिठो हुन्छ। हाम्रोतिर चाहिँ विशेष गरेर रोटी र ढिँडो भात खान्छ। यो चाहिँ मासु भातसँग एकदम, मासुसँग एकदम मिठो हुन्छ यो खाना चाहिँ। मलाई चाहिँ मेरो बेस्ट हो है गाइस। तपाईँहरूलाई कस्तो लाग्छ गाउँको खाना? बरु के हो जुका आए जस्तो लाग्छ मलाई त, के हो दिमाग होइन रहेछ। कस्तो है सेतो, कस्तो राम्रोसँग फलेछ यसपालि गाउँ। अहिले चाहिँ चारैतिर गाउँ टिप्ने सिजन छ वरिपरि जम्मै। आज चाहिँ हामी थोरै भए पनि काटेर जानेछौँ। यो चाहिँ किन भन्दाखेरि अब यो बर्खा लाग्न आँटेको छ, त्यस कारण पानी परेको परेछ, यो कालो कालो पनि हुन थालेछ सबै जम्मा। यति भएछ बल्ल कहिले जे काम गर्नु पनि टक्रा है सहीँतिर कान्छी त। एकदम काम गर्दा गर्दै साथीहरू रात परेछ। आज हामी आजको काम यतिमै राख्दै आज चाहिँ हाम्रो भारी पुगेको छौँ। अब गाउँतिरको यस्तै हो कामदाम भनेको। आजभोलिको गाउँ टिप्ने अनि मकै गोड्ने कामहरू हुन्छ। सो ल thank you so much guys, हेरिदिनु भएको लागि, भिडियोहरू हेरिराख्नु भएको छ।
बाई हाम्रो भिडियो हेर्नुको लागि
Thank you so much guys, अझै पनि सपोर्ट गरिदिनुहोस् भन्छु। तपाईँहरूले हेरिदिनु होला। अझै पनि नयाँ युजर्सहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला साथीहरू। जसले मलाई मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ, मैले उहाँहरूलाई पनि मैले सपोर्ट गरेको छु साथीहरू। धेरै जसो साथीहरूले मलाई कमेन्ट गरिराख्नु भएको छ अनि भ्लग पनि हेरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन्छु साथीहरू। यसरी नै तपाईँहरूले पनि मेरो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला। म पनि तपाईँहरूलाई तपाईँको भ्लगलाई हेर्नेछु अनि जसले गर्दा तपाईँको वाच our लास्टमा चाहिँ सबैको चाहिँ सब्सक्राइब पुग्छ अनि सब्सक्राइब पुग्छ अनि के त अनि दुईवटा क्याटेगोरी हुन्छ, ए तिनवटा क्याटेगोरी हुन्छ। यदि तपाईँ सर्ट भिडियोबाट मोनिटाइज गर्नुहुन्छ भने त सर्ट भिडियोमा 10 मिलियन वाच
पानीभित्र पस्छ
पुर्याउनु पर्ने हुन्छ अनि वाच टाइम। अनि त्यसपछि लङ भिडियोबाट तपाईँहरूले कि त लङ भिडियोबाट मोनिटाइज गर्न चाहनुहुन्छ भने लङ भिडियो चाहिँ तपाईँहरूले 4000 आवर्स वाच our पुर्याउनु पर्ने हुन्छ, प्लस अनि 1000 चाहिँ 1K चाहिँ सब्सक्राइब पुर्याउनु पर्ने हुन्छ। यसरी 1K subscribe त पुर्याउनुहुन्छ, तर लास्टमा चाहिँ वाच our पुग्दैन। सो तपाईँहरूको भिडियो पनि हेरिदिनेछु, मेरो पनि हेरिदिनु होला है साथीहरू। ल, सो आजको भिडियोबाट यति नै राख्न चाहन्छु र नेक्स्ट टाइम फेरि पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुपर्ने हुन्छ साथीहरू। सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ। Okay, thank you so much guys, take care, bye bye.